युनाइटेड स्टेट्स गएर हायर स्टडिज कम्प्लिट गर्ने सोच बनाएर बस्नुहुने स्टुडेन्ट्सहरूमा पछिल्लो समयमा जुन युएसको foreign policies, immigration policies and specifically study related पोलिसिजमा जुन म्यासिभ चेन्जेसहरू देखिएको छ, ती चेन्जेसहरूलाई लिएर स्टुडेन्ट्सहरूमा दुईवटा मेजर कन्सर्न्स देखिएको छ। एउटा मेजर कन्सर्न भनेको अब युनाइटेड स्टेट्स गएर पढ्नु कतिको वर्दी छ, अब त्यहाँ गएर पढ्नलाई कतिको कम्फर्टेबल छ र पढिसकेपछि त्यहाँनिर करियर डेभलपमेन्टको प्रस्पेक्ट कस्तो छ, अब युएस गएर पढ्नु उचित छ कि छैन, त्यस विषयमा कन्सर्न छ भने अर्को भिजा रिलेटेड कन्सर्न छ। भिजा स्ट्रिक्ट भएको छ अरे, भिजा राम्रो छैन अरे र अब फेरि अरू अरू इस्युजहरू पनि सोसल नेटवर्किङ साइट्सहरूलाई चाहिँ पब्लिक गर्नुपर्ने एटसेट्रा एटसेट्रा इस्युजहरू पनि सुनिएको छ। यो भिडियोमा म यिनै दुईवटा इस्युजहरूको बारेमा डिस्कस गर्दैछु। यो जुन तत्कालको सिचुएसन छ युएस गभर्मेन्टको, स्पेसली भनौँ डोनाल्ड ट्रम्पको गभर्मेन्टको, यो टेम्पोररी सिचुएसन हो र अझै पनि त्यहाँ गएर पढ्नलाई तपाईँले एजुकेसन स्ट्यान्डर्ड त्यही हो, एजुकेसन रेकग्निसन त्यही हो, तपाईँले पाउने स्कलरसिपको अमाउन्टमा पनि चेन्ज हुँदैन र तपाईँले यो टेम्पोररी सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने कन्फिडेन्स छ भने US still is a worthy destination for abroad study। साँच्चै भन्ने हो भने युएसका र युकेका धेरै एजुकेसनल इन्स्टिट्युसन्सहरू जुन छन्, तिनीहरूको जस्तो रेकग्निसन अरू कन्ट्रिजहरूको एजुकेसनल इन्स्टिट्युसन्सको कमै छ र युएसका almost all educational institutions are recognized for their high quality education अनि त्यहाँको जुन डिग्री छ त्यसले संसारभरि नै रेकग्निसन पाउँछ, रेपुटेसन पाउँछ। तपाईँले त्यहाँको डिग्री लिएर नेपालमा आउँदा पनि नेपालमा करियर डेभलपमेन्टलाई निकै ठुलो कन्ट्रिब्युसन गर्छ नै। त्यसैले अझै पनि तपाईँले युएस गएर पढ्ने सोच बनाउनु भएको छ र तपाईँ आफू एलिजिबल फिल गर्नुहुन्छ भने you don't need to change your decision just for the sake of this temporary situation। ढुक्क भएर तपाईँ युएस गएर पढ्न सक्नुहुन्छ। तपाईँले त्यहाँको एजुकेसन सिस्टमको बेनिफिट पक्कै पनि लिनुहुनेछ। अब कुरा गरौँ भिजा इस्युएन्सको सिचुएसनका बारेमा। हो, एक वर्ष अगाडिको जुन भिजा सिचुएसन थियो अमेरिकाको, अहिले भिजा सिचुएसन अलिकति स्ट्रिक्ट भएर गएको छ, भिजा इस्युएन्स कम नै छ। तर यही सिचुएसन जहिले पनि रहन्छ भन्ने होइन। अहिले यस्तो सिचुएसन छ भने 6 महिनापछि भिजा सिचुएसन फरक पनि पर्न सक्छ। साथै तपाईँको भिजा भनेको सिचुएसनमा मात्र भर पर्ने होइन नि, मोस्टली तपाईँको प्रोफाइलमा भर पर्ने हो। अहिले पनि स्ट्रङ प्रोफाइल भएको स्टुडेन्ट्स जसले इन्टरभ्यूलाई राम्रोसँग प्रिपेयर गरेको छ, उसले भिजा अहिले पनि त पाइरहेको छ। अहिले भिजा दिँदै नदिएको त होइन नि। त्यसले गर्दाखेरि तपाईँ आफ्नो सिचुएसनलाई स्ट्रङ बनाउनुहोस् र आफ्नो युएस स्टडीको ड्रिमलाई अगाडि बढाउनुहोस्। अब तपाईँले अप्लाईको प्रोसेसलाई अगाडि बढाउँदाखेरि स्प्रिङ इन्टेकलाई कम्फर्टेबली भ्याउनुहुन्छ र त्यो समयमासम्म तपाईँले आफ्नो प्रोफाइललाई स्ट्रङ बनाउन के के गर्न सकिन्छ त्यो काम गर्नुहोला। स्पेसली यदि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै विक छ, स्पेसली स्पिकिङ विक छ भने त्यसमा काम गर्न थाल्नुहोस्। अहिलेको सिचुएसन, तत्कालको सिचुएसनलाई हेर्ने हो भने तपाईँ मेमोराइज्ड एन्सर लिएर जानुहुन्छ भने चाहिँ तपाईँले भिजा पाउनुहुन्न। अब 6 महिनापछि पनि त्यस्तै सिचुएसन रह्यो भने चाहिँ तपाईँले भिजा पाउनुहुन्न फेरि, यदि इङ्ग्लिस ल्याङ्ग्वेजको स्पिकिङ स्किल जुन छ तपाईँको कमजोर छ भने। आफ्नो पर्सनालिटीलाई स्ट्रङ बनाउनुहोस् र त्यो पर्सनालिटी स्ट्रङ बनाउने एउटा वे हो कन्फिडेन्स मेन्टेन गर्ने आफ्नो एन्सरमा। मेमोराइज्ड एन्सरभन्दा पनि तपाईँले आफ्नो नेचुरल स्ट्रेन्थको एन्सर, मेमोराइज्ड एन्सरभन्दा पनि तपाईँको युनिक सिचुएसनसँग मिट गर्ने खालको र सिचुएसन अनुसार भिजा अफिसरले क्वेसन सोद्धाखेरि उसको इन्टेन्सन कस्तो छ, के सोध्न चाहँदैछ, त्यो राम्ररी बुझेर एन्सर गर्न सक्ने हुनुपर्छ, अनि भिजा पाउनुहुन्छ।